देशका धेरै राजमार्गहरू बन्द भएको मौका छोपेर एयरलाइन्सहरूले भाडा महँगो बनाएका छन्। अहिले सबैजसो एयरलाइन्सले केही गन्तव्यमा अधिकतम भाडा लागू गरेका छन्। गएको बिहिबारसम्म काठमाडौँ विराटनगरको भाडा 5700 रुपियाँ रहेकोमा आज 10,000 रुपियाँसम्म पुर्याइएको थियो। यस्तै काठमाडौँ सुर्खेतको भाडा 7,000 रहेकोमा 12,000सम्म पुर्याइएको छ। काठमाडौँलाई बाहिरी जिल्लासँग जोड्ने सबै सडक बन्द भएकाले आवश्यक काम परेकालाई हवाई यात्रा गर्न बाध्य भएको छ। अहिले हवाई टिकट नै पाउन गाह्रो भएको र अर्कोतर्फ महँगो भाडा तिर्नु परेको यात्रुले गुनासो गरेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले हवाई सेवा दिँदै आएका एयरलाइन्सहरूलाई यस्तो विपत्तिको समयमा यात्रुसँग पहिलेभन्दा सहुलियत मूल्यमा पहिलेकै दरमा भाडा लिएर सहयोग गर्न आग्रह समेत गर्नुभएको छ। अमेरिका रहनुभएका प्रधानमन्त्री ओलीले हवाई भाडा अरू बेला भन्दा महँगो भएको गुनासो सामाजिक सञ्जालमा सुनिएपछि पुरानै भाडामा यात्रु उडाउन आग्रह समेत गर्नुभएको छ। यसैबीच 3 दिनदेखि परेको अविरल वर्षाका कारण बाढी र पहिरोले यति बेला विभिन्न राजमार्गहरू बन्द छन्। राजमार्ग बन्द भएसँगै यात्राका लागि एउटै विकल्प भनेको हवाई मार्ग हो। हवाई यात्रा यति बेला सहज हुन सकेको छैन। मौसमका कारण 3 दिनदेखि नै नियमित उडान हुन नसकेपछि यात्रुको चाप अत्याधिक बढेको बताइएको छ। शनिबार बेलुकाबाट मौसममा सुधार आएसँगै केही उडान भए पनि आइतबारबाट भने नियमित उडान भइरहेका छन्। तर राजमार्ग बन्द भएसँगै यति बेला हवाई उडान मार्फत यात्रा गर्नेहरूको भिडले विमानस्थल भरिभराउ देखिएको छ। गत बिहिबारदेखि परेको अविरल वर्षापछि आएको बाढी र पहिरोमा परेर मृत्यु हुनेको संख्या 148 पुगेको छ। शुक्रबार आएको बाढी पहिरोमा मृत्यु हुनेको संख्या 148 पुगेको नेपाल प्रहरीको तथ्याङ्क छ। यस्तै 55 जना अझै बेपत्ता रहेको र उनीहरूको खोजी भइरहेको छ। यसैबीच नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले 3661 जना भन्दा बढीको उद्धार गरेको बताएको छ। उद्धारको क्रममा 101 जना घाइते भएका छन्। विभिन्न ठाउँबाट नेपाली सेनाको हेलिकप्टर मार्फत पनि उद्धारको काम भइरहेको छ। यसैगरी मुख्य राजमार्गहरू पनि अझै अवरुद्धकै अवस्था हुँदा उनीहरूलाई काठमाडौँ ल्याउन समस्या भएको बताइएको छ। बीपी राजमार्गमा पहिरोको कारण सडक अवरुद्ध भएपछि जाममा परेका एम्बुलेन्सका दुई बिरामीको मृत्यु भएको छ। सिन्धुलीको सुनकोशी गाउँपालिका 1 टुपी डाँडामा बिरामी ल्याउँदै गरेका दुईवटा एम्बुलेन्समा सवार दुई बिरामीको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी गोविन्द काफ्लेले शुक्रबारदेखि रोकिएका एम्बुलेन्सका बिरामीको आज मृत्यु भएको बताइएको छ। एम्बुलेन्समा सवार सिन्धुली कमलामाई नगरपालिका 4 का मल्लगाउँ बस्ने 94 वर्षका टीका कुमारी भुजेल र महोत्तरी बर्दिवास नगरपालिकाका 47 वर्षका मानबहादुर सुन्जालीको मृत्यु भएको बताइएको छ। उनीहरूलाई थप उपचारका लागि काठमाडौँ ल्याउँदै गर्दा पहिरोका कारण जाममा फँसेका थिए। अहिले बाटोमा रोकिरहेका दुईवटै एम्बुलेन्सलाई त्यहाँबाट निकालेर खुकोटतर्फ फर्काइसकिएको एसपी काफ्लेले बताएका छन्। सिन्धुपाल्चोकमा पहिरोमा परी नेपाली सेनाका प्रमुख सेनानी मिलन केसीको ज्यान गएको छ। सुनकोशी गाउँपालिका 4 बिमरेनी जंगल नजिकको पहिरोमा रिसोर्ट पुरिँदा केसीको ज्यान गएको सैनिक प्रवक्ता सहायक रथी गौरव केसीले बताउनुभयो। रिसोर्टमा रहेका कोरियन साथीहरूलाई उद्धार गर्न जाँदा कर्णेललाई पनि पहिरोले पुरेको बताइएको छ। कर्सा पहिले निस्किनु भएको थियो, तर साथीहरूलाई बचाउन पछि त्यस स्थानमा जाँदा पहिरोमा पुरिएर दुखद घटना हुन पुग्यो। सैनिक प्रवक्ता केसीले बताएका छन्। कर्णेल केसीका स्टाफ कोर्सका लागि कोरिया जाँदा चिनजान भएका साथी नेपाल आएका थिए। उनीलाई घुमाउन केसी लिएर त्यहाँ पुगेको बताइएको छ। धादिङको झ्याप्ले खोलामा आएको पहिरोमा पुरिएर स्याङ्जाका 3 जनाको मृत्यु भएको छ। पहिरोमा परेर स्याङ्जाको गल्याङ नगरपालिका 3 का सीता भट्टराईसहित उहाँका जुम्लिया छोरा दिपेश र छोरी दीपिका पुरिएका छन्। जुम्लिया दाजुबहिनी बुटोलको कालिका माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत थिए। बंगलादेशमा हुने नेसनल एस्ट्रोनोमी 2024 मा भाग लिन बंगलादेश जान लागेका उनीहरू काठमाडौँ हिँडेका थिए। शनिबार बुटोल काठमाडौँका लागि छुटेको लु 1 ज 4578 नम्बरको माइक्रो धादिङको झ्याप्ले खोलामा आएको पहिरोमा पुरिँदा त्यसमा सवार चालकसहित 14 जनाको मृत्यु भएको प्रहरीले बताएको छ। त्यही गाडीमा सीताको परिवार सवार रहेको थियो। शुक्रबार बिहान बुटोलबाट काठमाडौँको लागि हिँडेका उनीहरू चढेको गाडी पुरिँदा आमा सीतासँगै उनीहरूका दुई भाइ बहिनीको पनि ज्यान गएको प्रहरीले बताइएको छ। श्रीमान श्रीमतीसँग छोराछोरीको पहिरोमा पुरिएको मृत्यु पाएपछि वैदेशिक रोजगारीका लागि कोरियामा रहेका होमनाथ भट्टराईलाई नेपाल बोलाइएको आफन्तहरूले बताएका छन्।
असोज 10 गतेदेखि 12 गतेसम्म परेको अविरल वर्षाले निम्त्याएको विपदका कारण ठूलो जनधनको क्षति भयो। लगातारको वर्षाले धेरै ठाउँको रेकर्ड नै तोडियो। जल तथा मौसम विज्ञान विभागका अनुसार यस अवधिमा मनसुन न्यूनचापीय प्रणालीको कारण देशका धेरै स्थानमा भारीदेखि मध्यम वर्षा भएको बताइएको छ। असोज 12 गते 8:45 मापन भएको तथ्याङ्क अनुसार 14 जिल्लाको 25वटा केन्द्रले 24 घण्टाको अवधिमा वर्षाको पुरानो रेकर्ड तोडिएको विभागले बताएको छ। यस्तै सर्वदलीय बैठकले बाढी पहिरोबाट प्रभावित भएका र घाइतेहरूलाई तत्काल उद्धार गरी उचित वासस्थान, खाना, पानी र अन्य राहत सामग्री उपलब्ध गराउने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको बैठकले गन्तव्यमा पुग्न नसकेर फँसेका यात्रुलाई जिल्ला विपद व्यवस्थापन समिति, यातायात व्यवसायी संघ र प्रदेश व्यवस्थापन समिति र सुरक्षाकर्मीको संयुक्त पहलमा गन्तव्यमा पुर्याउने निर्णय गरेको हो। संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले भौतिक पूर्वाधार मन्त्रालयलाई पहिरो पन्छाउनका लागि आग्रह समेत गरिसकेको बताउनु भएको छ।